आजदेखि राम्रो गरी खाओ, राम्रोसँगले एकदम छोराछोरीको तँलाई पाप लागोस्, म घाँटी पनि त्यहीँ राखिदिन्छु, म सकिनँ।
पाप लागोस् होइन, पाप नलागोस्,
पाप लागोस्, पाप
यस्तो गर्नु भने फेरि अहिले पुलिस बोलाएर पठाइन्छ सबैलाई। म अहिले पुलिस त्यो त्यस्तो फेरि गऱ्यो भने त अहिले पुलिस बोलाउँछु नि फेरि म।
लागेन ढाँटमा है।
अहिले म पुलिस बोलाउँछु नि फेरि म। यहाँ सुन्नु, यसो गऱ्यो भने त फेरि यहाँ सुन्नु न, यसो गऱ्यो भने त फेरि पुलिस बोलाउँछु नि फेरि म। फेरि यस्तो गर्नु भने नि पुलिसलाई फोन लाउँ, म पुलिसलाई फोन लाउँ। हँ चाहिँ मिलेन, हात लाउनु चाहिँ फेरि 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 हात लाउनु, हात लाउनु, यस्तो गर्नु भने नि फेरि यस्तो यस्तो गर्नु भने फेरि यस्तो गर्नु भने फेरि अहिले पुलिस बोलाएर पठाइन्छ सबैलाई।
त्यही त मैले भन्नु खोजेको।
म
ड्राइभरको बुढी फेरि म यो ड्राइभरको भर हुँदैन, केटीको ड्राइभरको भर हुँदैन, ड्राइभरकै मात्रै बुढी छ नि, ड्राइभरकै बुढी छ, पुलिसकै बुढी
कसैलाई नसम्झिनु ल। अनि कसैलाई नसम्झिनु।
सुई ढाकको भर हुँदैन, सिधै
अनि त ल भन् त, तेरो बुढो तेरो जात
हरेक उसमा हुन्छ ड्राइभर।
एकछिन तपाईँको छोराले सोध्दैछ,
के हो, कोसँग कस्तो दाइ त्यसलाई दिनु त
कसलाई दिनु फोन?
ड्राइभरको त
त्यसको नयाँ बुढोलाई
नयाँ बुढालाई? जार भन्नु न, जार। लु आउनु, बोल्नु अरे एकछिन, अलिकति आउनुहोस्।
जार
फ्रेम हेर्नु है, फ्रेम। लु बोल्नु अरे, पक्रिनु त, आइ गलो मेरो हात। होइन पक्रिनु न, किन?
अब विदेशबाट त आएर मलाई काट्छ कि मार्छ तेरो बुढोले थाहा पाउँदैन भन्नु हुँदैछ।
लु
यता हेरेर ठाडो हेरेर बोल्नु, किन अर्काको पछि किन झुकेको, डराउनु पर्दैन फेस टु फेस हो।
ठाडो हेर्नु हेर्नु, अब जार जार हो, केही हुँदैन।
यसरी कुरा गर्नु, यसरी यसरी हेरेर हो, यसरी कुरा गर्नु। ल आजदेखि मेरो बुढी, पहिले त मेरी बुढी थिए, अब तिम्रो बुढी भयो। ल तिमीलाई आजदेखि मैले सुम्पिदिएको छ, हाँसी खुसी भएर मैले सुम्पिदिएको छ। हाँसी खुसी पाल, राम्रो पाल, खुसी साथले पाल, दुःख नदेऊ। पनि तिमीलाई छोडेर जान्छ कि जान्न त थाहा छैन। त्यति नै गरे। ल आजदेखि तिमीहरूको बाटो मैले फुकाइदिएको छ। ल आजदेखि तिमीहरू राम्रोसँगले खुसी साथले बस्नु, खुसी साथले गर्नु, राम्रो के के गर्छौ गर, अब खुसी गर। आइन्दादेखि मेरो बाटो पनि कसैले नगर र तिमीहरूको बाटो पनि म हेर्दिनँ पनि, चलाउँदिनँ पनि, खोज्दिनँ पनि।
मामा फुपूको छोराछोरी अरे साइनो पर्ने।
अनि तिम्रो नाम दाइ, जसको नाम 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 भन, नाम नाम भन, नाम भन, डर नाम भन, थर भन, मामाली भन, घर कता हो भन।
त्यति हो। ए नाम भन्नु अरे, जारलाई नाम भनिदिनु अरे,
ल
अलिक मुस्कान दिनु न बुढी
नाम भनिदिनु अरे, भनिदिनु न।
मेरो टिकाराम ठटल हो।
सुन्नुभयो? जारको नाम सुन्नुभयो?
हजुर के भन्नुभयो? सुनिनँ नि सर।
अब तपाईँहरू हल्ला गरेर गर्नुहुन्छ भने कहाँ सुन्छन्? लु भनिदिनु फेरि नाम।
टिकाराम ठटल,
टिकाराम ठटाल। अनि घर कहाँ हो?
खोटाङ।
घर अनि बाउको नाम के हो, आमाको नाम के हो? अनि खोटाङमा पनि, अनि खोटाङमा घर छ अरे, घर कुन ठाउँमा हो खोटाङ?
मेरो बाक्सिला बासपानी हो।
अनि मामाली कहाँ हो, बाउको नाम के हो, दिदीको नाम के हो? बोल्नु होइन, किन नभनेको?
भनिसकेँ
अर्काको बुढी लगेपछि बोल्नु पर्दैन?
मैले भनिसकेँ,
ल भनिसकेको अरे। अब तपाईँले के सोध्नु छ जारलाई?
खै भनेकै छैन नि त सर, भनेकै छैन नि।
केही सोध्नु छैन।
बाउको नाम के हो भनेर सोद्धा पनि भन्दैन।
तपाईँलाई होइन, अब सोध्नु छैन अरे। तपाईँले पनि सोध्नु छैन अरे। अब के कसो गरौँ ल भन्नुहोस्। अब अन्तिम बिदाई के कसो गर्ने ल तपाईँको मुखबाट सुनौँ।
अन्तिम बिदाई मेरो छोरीहरूले जारलाई मेरो छोरीले जारलाई र आमा चाहिँलाई आज फुलमाला लगाएर स्वागत गरिदिन्छन्। अनि सर कागज बनाइदिनु पर्नु, कागज आजदेखि आइन्दादेखि यिनीहरूको बाटो पनि नचलाउने र मेरो बाटो पनि नचलाउने एउटा बाटो कागज बनाएर लेखिदिनु।
फुलमाला ल्याउनु भएको छ?
अनि सक्यो सर।
ल त्यो स्वागतको लागि फुलमाला त ल्याउनु भएको रहेछ। अब एकछिनपछि हुन्छ स्वागत कार्यक्रम।
हजुर
र यहाँ अलिकति म सोध्नु बाँकी नै छ।
हजुर।
यी तपाईँलाई सोध्नु बाँकी छ मैले। आमामामा, तपाईँहरू के साह्रो कराउनु भएको? एकछिन चुप बस्नु न। तपाईँलाई अलिकति सोध्न चाहेँ। यहाँ सुन्नुहोस्, तपाईँको सासू ससुरालाई फोन गर्नुभयो कि भएन? अनि
ससुराले जुन दिन यो हिँडिसकेपछि सासु ससुराहरूलाई मैले धेरै ताली कन्ट्याक्ट गरेँ। धेरै ताली कन्ट्याक्ट गर्दाखेरि उहाँको अङ्कल चाहिँ, बुढीको अङ्कल चाहिँ मसँग बोल्नु भएको थियो। अङ्कलले चाहिँ के भन्नु हुँदै थियो भने यो आजै मरिसकेको, हिजै मरिसकेको, मेरो त्यता त्यता नाति नतिना छोडेर हिँडेकी छ, यसलाई म मरे पनि खोज्दिनँ र बाँचे पनि चलाउँदिनँ, केही गर्दिनँ, म आइदेखि मेरो छोरी नातिनी मरिसके भनेर भन्नुहुन्छ।
सासू चाहिँ कहाँ, सासू ससुरासँग कुरा भएन अनि यसरी त भएन त। तपाईँको चाहिँ मात्र मान्छे छ, उताबाट छैन मान्छे
उहाँहरूले हामीले खोज्ने हो
माइतीबाट हिँडेको
होइन।
हजुर,
भिडियो पनि भाइरल भएको छ, उहाँहरू पनि आउनुपर्ने सम्पर्कमा।
उहाँ सासु ससुराले
अब उहाँले
भन्नु हुँदै थियो अरे, सासु ससुराले चाहिँ भन्नु हुँदै थियो अरे, म यसलाई खोज्दिनँ पनि, म चलाउँदिनँ पनि, जे गर्न मन लाग्छ यसले नै गर्छ, जे परि आउँछ त्यही आफै गर्छु म भनेर भन्नु हुँदै थियो मम्मीहरूले।
ओ यता आउनु अलिक बहिनी, लु अब यहाँ आउनु, यहाँ यता बस्नु न, यहाँ उभिनु त, यहाँ उभिनु, अलिक यता उभिनु।
जुन दिन मेरो ज्वाइँलाई छोरा जस्तो ज्वाइँलाई छोडेर हिँडेँ त्यो दिनदेखि यो मेरो छोरी नै मरिसक्यो भनेर भन्नु।
अनि अब के गर्ने त? अब यहाँ सबै श्रीमान पक्षको मान्छेहरू छ, तपाईँको पट्टिको पक्षको मान्छे छैन। किन अब यसरी एकैचोटि अब बुवा आमालाई नसोधिकन जाने हो त?
हजुर हजुर,
हात नलाउनु है कसैले पनि।
बुवालाई फोन हान्नु,
कोही पनि हुनुहुन्न सम्पर्कमा मसँग।
कोही न कोही त होला त तपाईँको नम्बर, कोही न कोही छैन?
कोही हुनुहुन्न,
काका आफ्नो मान्छे कोही छैन तपाईँको?
कोही हुनुहुन्न,
यहाँ सुन्नुहोस्, तपाईँको श्रीमतीको काका कि कसो सम्पर्कमा छ अरे तपाईँसँग?
अङ्कल हुनुहुन्छ, त्यो पनि काठमाडौँमा हुनुहुन्छ।
अङ्कललाई फोन, अङ्कलको फोन नम्बर दिनु मलाई यहाँ अङ्कलको।
काठमाडौँमा फोन नम्बर चाहिँ छैन सर, मेसेन्जरबाट चाहिँ छ। यो यसको बहिनीसँग यो कन्ट्याक्ट गरिरहेको हुन्छ कि माग्नु त सर।
यसो गर्नु, यहाँ सुन्नु, तपाईँको त्यो यो तपाईँको श्रीमतीको अहिलेसम्म श्रीमती हो, अहिलेसम्म चाहिँ तपाईँको श्रीमतीको काकालाई जोड्नु यहाँनिर, म कुरा गर्छु।
हो चाहिन्छ हो।
उहाँको काकाले चाहिँ अब हेर्नु है, उहाँको काका चाहिँ अहिले के भनिरहनु भएको छ भने अहिले चाहिँ उहाँ अनलाइनमा पनि हुनुहुन्न, गाउँमा हुनुहुन्छ, अनलाइनमा पनि हतपत आउनुहुन्न। अनि उहाँको प्लस मसँग फोन नम्बर पनि छैन क्या।
काकाले त्यस्तो भनेको हो नै, सबैले माया मारेको रहेछ त यी चेलीलाई।
हो यो हजुर हजुर, यो 100% 100%।
अब सबैले माया मारे नै कोही न कोही त एउटा होइन।
उसको बहिनी,
हजुर, यसको अब प्लस भनेको यसको साथ सपोर्ट भनेको सबै बहिनी छ, यसलाई नै बहिनीलाई फोन गर्न लाउनु, यसले जति बेला गर्दा पनि उठाउँछ।
बहिनीलाई फोन हान्नु त
छैन मसँग।
भने तपाईँको आफ्नो मान्छे कसैको नम्बर छैन।
अहिले कोही पनि छैन मसँग।
छ के यसलाई नदिएको, यसलाई
अनि तपाईँहरूसँग पनि आफ्नो सम्झा सम्झिनीको नम्बरहरू छैन?
छैन छैन, अब सम्झा सम्झिने छैन, पहाडतिर गएको छन् अरे।
फोन हान्नु सम्झा सम्झिनीलाई एकचोटि फोन हान्नु त।
छोरीबाट उसको माइजूको चाहिँ नम्बर थियो सर, मेरो बहिनी नि हो उसको माइजू।
उसको आफ्नै माइजू, मामा मामा
आफ्नै माइजू, पाइली माइजू, मामा विदेश मामा।
हो, कोही उहाँको परिवारलाई फोन हान्नुहोस् त। अब भिडियो त म एउटा के जानकारी गराउँछु भने भिडियो भाइरल भइरहेको छ, किनकि हामी भनेको चाहिँ खोज्दै जाने होइन, उहाँहरूले खोजेर आउने हो। मान्छे खोज्यो भनेर भेटियो, भिडियो भाइरल भयो। आज यी चेलीको आफ्नो आफन्त कोही पनि सम्पर्कमा त्यत्रो भाइरल भिडियो हुँदैन, आएको छैन। र यी चेलीले म चाहिँदैन आफ्नो मान्छे, म आफ्नो खुसी गर्छु, म आफै सेटल गर्छु भनेर पनि भनिरहेको छ है। यो पनि हामी जानकारी गराउँछौँ। भन्नुहोस्, तपाईँको बुवा मामी आमा चाहिँ यहाँनिर चाहिन्छ त?
कोही सम्पर्कमा हुनुहुन्न मसँग।
सम्पर्कै हुनुहुन्न। अब कोही सम्पर्कमा
आमा बाउ पनि छोरा छोरीले लत्याएर, छोरीले लत्याएर हिँडेर भाग गइसकेका उता, लाज हुन्छ भनेर उनीहरू
त्यो एजमा छैन त कसरी मिडियामा बोलाउन लाज हुन्छ भनेर पहाडतिर गइसक्यो।
यहाँ आउनु तपाईँ, यहाँ आउनु तपाईँ, आउनु यहाँ, आउनु यहाँ, आउनु यहाँ, आउनु तपाईँ दुईजनामा एकजना आउनु, तपाईँ दुईजनामा आउनु।
दिने मान्छे चाहिँ जानु
यहाँ आउनु, यहाँ आउनु त, छिटो आउनु,
जानु न एकजना हो बहिनी जानु नानी बोक्ने
यहाँ आउनु, यहाँ आउनु,
साली साली गर्ने जानु
छिटो आउनु न तपाईँहरू, यहाँ ढिलो नगर्नु त हामीलाई। अनि तपाईँलाई थाहा छैन, उहाँहरू दुईजनामा एकजना आउनु। पक्कै पनि दर्शक पनि यहाँनिर चाहिँ
हो, राम्री नै
आउनु, आउनु तपाईँ दुईजनामा आउनु एकजना।
एकजना बहिनी आउनु नि त।
के हुन्छ त त्यहाँ बोल्दा चाहिँ मै किन चाहिँ हुँदैन?
यसले जानु
भयो अब बिदाई।
अब आमा बाउलाई नसोधिकन जाने।
हजुर।
उहाँलाई थाहा छैन होला, थाहा छ? उहाँलाई थाहा नै छैन त। थाहा हुने चाहिँ आउनु
तपाईँहरू चाहिँ जे पाए त्यही बोल्न बाँच्न चाहिँ सक्नुहुन्छ, अब बोल्ने बेलामा चाहिँ आउनुहुन्न। अनि
के गर्नुपर्ने?
होइन के चाहिँ उहाँको के अरे, आमा बाउ कहाँ जानुभयो अरे? सम्झा सम्झिने, यता आउनु,
के कहाँ छ?
बाहिर जानुभयो अरे भन।
तपाईँ आउनु न, आउनु आउनु, तपाईँ काकी पर्नुहुन्छ,
यता आउनु। उहाँको बुवा आमा आफ्नो सन्तानहरू चाहिँ कहाँ हुनुहुन्छ
यता फर्किनु, यता।
बुवा भर्खर विदेशबाट आउनु भएको थियो अरे। मेरो बहिनी चाहिँ उसको साइली माइजू हो।
हो?
अनि उसले भन्दै थियो मिडियामा ल्याउने भई लाजले तँ मरिसकी भनेर अनि पहाडतिर जानु भइरहेछ, हुनुहुन्न के अरे मेरो आमाजु दिदी र आमाजु दाइ नै हुनुहुन्न, बर्रे जानुभयो भनेर भन्दै थियो क्या, हुनुहुन्न अरे।
ए उहाँको त्यसो नै उहाँको आफ्नो आफन्तहरू चाहिँ मिडियामा आउँछ भनेर लजाएर नआउनु भएको।
लजाएर बेजेत भयो, बेजेत हुने भयो यत्रो गरी भनेर भन्दै थियो।
जानुभएको थियो, त्यही भएर चाहिँ जानुभएको हो।
हजुर,
लाजले चाहिँ जानुभएको होइन, पुरानो घरै उहीँ हो अनि जानुभएको हो।
पुरानो घरै हो उहाँ जानुभएको।
हजुर हजुर।
अनि तपाईँसँग सम्पर्क गर्दा रहेछ नि त, नम्बर छैन तपाईँकोसँग?
हुनुहुन्न अरूले भने।
नम्बर छ माइजूको चाहिँ छ होइन, मम्मीहरूको चाहिँ छैन मसँग।
मम्मीको नम्बर यसो
माइजूको चाहिँ नम्बर छ।
तपाईँको बहिनीलाई गरी हेर्नु त पाइन्छ कि हुन्छ।
गर्नु त फोन। पक्कै पनि अहिलेसम्म हामी यहाँ छलफलमै छौँ है, र केटा पक्षको चाहिँ सबैजना आउनुभएको छ, केटी पक्षको चाहिँ अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। आफ्नो मान्छेहरू भिडियोहरू भाइरल भइरहेछ। पक्कै पनि आफ्नो छोरीको
केटा पक्षको पनि कोही छैन, केटी पक्षको पनि कोही आएको छैन, किनभने लाजले छोराछोरीले गर्न गरिसकेपछि को आउँछ त माइतीबाट? मेरो बाउ आउँदैन, मेरै बाउ आउँदैन, मैले गल्ती गरेको छु भने मेरो बाउ
आफ्नो छोरी हराएको पक्कै पनि आफ्नो बुवा आमालाई थाहा छ होला,
भनिदिन्छ सर, मम्मीको नम्बर भनिदिन्छ।
तर स्विच अफ छ।
स्विच अफ छ सर, त्यसो पनि लागेन।
ल ठिकै छ। अब त्यसो भने अब के गर्नु त, अन्तिम तपाईँलाई सोधेँ है, हामी अब कार्यक्रम त्यो खदाको कुरा गर्नुभयो, यो हामी कार्यक्रम तयारीमा छौँ। अब के गर्नुपर्ने लु भन्नु, तपाईँलाई अन्तिमचोटि सोधेँ। अब
कान्छी छोरीले लगाइदिन्थ्यो नि, मेरो आमालाई बिदाई
म चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ अब जे हुनु थियो भइगयो होइन, जे हुनु थियो भइगयो। अब यो केटीलाई अब फुलमाला पनि लगाएर स्वागत गरिदिउँ, अनि एउटा प्लस एउटा कागज चाहिँ बनाइदिनु पर्छ होला।
लगाइदिन्थ्यो छोरीले, बिदाई गर्छ आमालाई
अब आजदेखि तेरो सम्बन्धमा नरहने, अब उसको पनि म सम्बन्धमा नजाने भन्ने एउटा कागज चाहिँ बनाइदिनु पर्छ र ल्याप चाहिँ हनाइदिनु पर्छ जस्तो लागिरहेछ।
त्यो एकछिनमा छलफल गर्छु। ल त्यसो भने अहिले फोन तपाईँ पनि हेर्नुहुन्छ त यहाँनिर फुलमाला लगाएको?
हजुर, पहिले सबैभन्दा मेरो छोरीहरूले लगाइदियो।
कुन छोरीहरू कहाँ छ? छोरीहरूले हुँदैन अरे,
बच्चाहरूलाई नगर्ने
कसले हुन्छ?
हुन्छ हुन्छ, आमाको बिहा खाना हुन्छ, बिहामा लगाइदिँदा हुन्छ फुलमाला।
कसले लगाइदिने? मम्मी लगाइदिने?
होइन होइन, छोरीले लाउन मिल्छ भने छोरीले लगाइदिएछ।
अर्कासँग गइसकेकी मान्छे हो, अर्कासँग गइसकेकी हो।
कसले लगाइदिने? लु छिटो गर्नु तपाईँहरू,
एकछिन अब यहाँ बोले
तपाईँहरू सल्लाह गर्नु कसले,
ल सल्लाह गर्नु।
अब उसकै सासूले लगाइदिनुहुन्छ।
हामी त केटालाई सोधेकै छैन।
अब केटालाई के सोध्नुहुन्छ? हामीले सक्यौँ, हामीले सक्यौँ, अब
अब सोध्छौँ नि, एक दुई वर्ष त हाम्रो पनि अधिकार छ नि त।
कति मिनट भयो? 20 मिनटको बनाउनु न।
भइसक्यो।
यहाँ सुन्नु, आउनु आउनु तपाईँ यहाँ आउनु, केटालाई सोध्नु आउनु, दायाँ बायाँ नगर्नु, अलिकति आउनु।
लु सोध्नु, दायाँ बायाँ नगर्नु।
ल यहाँ
भाइ
यता भाइको छेउमा आयो।
यता यता अलिकति आउनु, देख्यो?
होइन, म भाइकै छेउमा आउँछु।
लु भन्नु।
तिमी मेरा छोरा जस्ता रहेछौ होइन?
मामाले पो त
अब हाम्रो त भदैने बुहारी हो होइन, मेरी भदैने बुहारी कान्छा दाजुको छोरी ए बुहारी, एउटा छोरो के अरे दुईवटा नन्द आमाजु है, नन्द र आमाजु छ नि त होइन।
यता आउनु त, यो देख।
त्यतिलाई छोडेर तपाईँले एउटा कुरो मलाई चाहिँ भाइलाई सोध्न मन लाग्यो, तपाईँलाई जस्तै त्यो छोरा छोरी रोएको कराएको सुन्नु भएन कुनै दिन?
सोध्नु सोध्नु।
मैले कुनै दिन पनि सुनिनँ।
अनि यो कहाँ गएर बोल्थी त?
मलाई थाहा भएन त्यसको बारेमा। मैले सुनेको भए, मलाई थाहा भएको भए म यस्तो पनि गर्दिनँ थिएँ। मलाई थाहै छैन उसले बिहे गरेछ भनेर थाहै छैन। मैले भनिरहेको छु, अस्ति पनि भनेको
अनि तपाईँले चाहिँ तेरो बुढाले थाहा पाउँछ होला, मिडियामा लान्छ होला भनेर भनेको चाहिँ
होइन। ओके, त्यस्तो सुनेको छु भने पब्लिक गर्नु, अहिले पब्लिक गर्नु, ल पब्लिक गरिदिनु।
होइन, छ भनेको होइन, त्यहाँ छ, निकाल
मैले त्यस्तो भनेको थिएन, ल गरिदिनु, पब्लिक गरिदिनु, कहिले गरेको ल गरिदिनु, ल ल गरिदिनु,
ल ल्या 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 त्यो रेकर्ड चाहिँ निकाल्नु न।
ल पब्लिक गरिदिनु। अहिले
अनि यसका छोराछोरी नली फोटो खिचेको फोटो मात्रै पठाउँथे यसले।
मलाई फोटो एकचोटि पठाएको थियो, त्यो दसैँमा लगाएको एक हप्ता अगाडि, हामी दसैँभन्दा एक हप्ता अगाडि बोल्न थालेको थियौँ। त्यस पछाडि बोल्ने टिका लगाएको फोटो पठाएको थिएँ मैले। उयो के भन्छ, मेरो प्रिन्टमा अफिसमा काम गर्ने हो उहाँ, मैले प्रिन्ट निकालेको, दुईवटा फोटो प्रिन्ट निकालेको, त्यति हो।
त्यो ऊ निकाल न, त्यो निकाल त, त्यो रेकर्ड निकाल।
आउनु, लिएर आउनु,
अनि त्यहाँदेखि तपाईँलाई एउटा कुरो जति जेसुकै हुनुभयो, तपाईँ कति पढेको लु भन्नु?
म 8 पढेको।
8 पढेको?
हजुर
8 पढ्नु तपाईँ जतिसुकै हो। अहिले मोबाइल भनेको कुना कुनामा छिर्छन्। ऊ त्यो मेरो नातिनी, सानी नातिनी छिर्छ भने
अलिक अगाडि आउनु।
हजुर।
तपाईँहरूलाई थाहा हुँदैन मोबाइलको बारेमा?
मोबाइलको थाहा हुन्छ, तर हामी
यसका कति परिवार
सुनिरहेको छ, बोलिरहेको छ।
मोबाइलकै लागि मात्रै त बसिरहेको हुँदैन।
छन्, के छन् भन्ने कुरा थाहा हुँदैन?
हाम्रो ड्युटी हुन्छ, ड्युटीको टाइम हुन्छ, मोबाइलकै लागि बसेको हुँदैन हामी।
मोबाइलका लागि अहिलेको जमानामा बसेका हुँदैन भन्ने चाहिँ यो गलत हो भाइ, होइन? भाइ त होइन त, छोरै होस्, होइन, छोरै होस्, मेरो तँभन्दा जमान जमान छ।
हजुर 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 हजुर।
अब ज्वाइँ
अब मैले बुहारी दिएर ज्वाइँ बनाएँ, होइन? के अब त नै हो नि, अब होइन मेरो भदैलाई त नै भन्छ, यो पनि अब भदै नै बुहारी लगाएपछि भदै नै पर्यो नि त, भदै नै हो, यो नि भदै नै हो भनेदेखि तँलाई सबै कुरा थाहा छ कि छैन चाहिँ, तर के भनिस् भने तैँले यसलाई मुर्गा बनाइस्, तैँले यसो भन् त्यहाँ मिडियामा लगेपछि होइन होइन होइन, त्यसलाई त्यो त्यसको पनि बाध्यता छ, होइन बाध्यता छ, यसको पनि बाध्यता छ, यसको पनि बाध्यता छ।
होइन, उहाँलाई नै भन्नुहोस्, उहाँलाई नै सोध्नुहोस् यसको बारेमा, उहाँलाई नै सोध्नुहोस्, मलाई सोध्नुहुन्छ।
नबोल।
हामी छोरी मान्छे हो कि छोरी मान्छेको मर्म हामी पनि कुनै कुनै कुरा त बुझ्छौँ नि।
अर्काका छोरालाई कन्या केटालाई फसाउने मान्छे
ल ठिक छ, होइन
तपाईँले सोधिसक्नुभयो, यति नै कुरा सक्यो भने अब अरूको पालो, एकछिन पालो पालो आउनु।
सब सकेन। अब जानु जानु, पालो पालो जानु।
तपाईँको कुरा सक्यो होइन? ल जानु।
तर त्यति चाहिँ तेरो काम गल्ती भयो भाइ।
को बोल्नुहुन्छ अब? ल आउनु।
तँलाई कसरी थाहा हुँदैन हौ, कसरी थाहा हुँदैन त्यस्तो कुरा?
ल यहाँ ज्वाइँ साहेब, नयाँ ज्वाइँ साहेबलाई, ए ज्वाइँ होइन, छोरा, छोरा पो त, भाइ लु
नयाँ साहेबलाई के भन्नुपर्ने? ए भाइ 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 हो, के
अब बुहारी
बोल्नु,
भन्नुपर्ने?
लगाएपछि भाइ नै हो नि।
सोध्नु।
अब लगेर राम्रो पाल्ने होला दुईटी छोरीको आमालाई होइन?
अनि छोरी चाहिँ लाने कि नलाने?
छोरी चाहिँ लाने कि नलाने त?
भैँसी किन्दा पाडा
अब भैँसी किन्दाखेरि पाडा त फेरि पाइन्छ, पाडा चाहिँ फेरि पाइन्छ, लाने कि नलाने के गर्ने?
ओ पाडा नदिने अरे,
हेर्नु, मैले भनिरहेको छु, मैले लगेको हो, पहिले थाहा थिएन, लगेको, म एक्सेप्ट गरेको, अस्ति फोनमा पनि भनेको, म लान्छु, लान्छु।
लैजान्छ, लैजा, राम्रो। अब राम्रो गरेर अब चाहिँ यसले नि फसाएको हो कि तैँले फसाएको? अर्काको ओछ्यान पल्टाएर हिँडिस्, अरूभन्दा पनि ओछ्यान पल्टाएर हिँडिस्, अब अरू केही होइन, ओछ्यान पल्टाइस्, ओछ्यान पल्टायो पल्टायो,
पल्टाएकै हो छन्।
अर्काको बालकका छोराछोरी
छोराछोरी रुवाएर हिँड्ने, अनि त्यो ओछ्यान पल्टाएको भएन, ओछ्यान पल्टाएको। खातेहरू रहेछन् के, खाते खाते, यो खाते नि रहेछ, यो भालु नि दुनियाँका छोरा पट्याउने, यो भालु नि, यो भालु रहेछ, भालु र भालु नि रहेछन् के यहाँ।
भालु भालुनी भएकै यहाँ बस्नु
भालु भालुनी भएर त लगे, तर उनले चाहिँ
भालु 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 अर्काको ओछ्यान पल्टाउने भालु।
नगर्नु।
यसले चाहिँ के गरी भने अनि
भालु भालुनी भएकै तपाईँ यहाँ बस्नु सक्नुहुन्थ्यो, टोक्दैन थियो। जनावरको नाम नलिनु, जनावरको नाम नलिनु, जनावर जङ्गलमा हुन्छ, यहाँ हुँदैन मान्छे बसेको ठाउँमा।
अनि भालु त हुन्छ त दुनियाँ पट्याउने, सोस्नी सोर्ने, सोतरी यस्ता सोतर सोर्ने भालु भालु सोतरी यसरी सोतर सोर्ने भालु भालु।
त्यो जनावरको कुरा नगर्नु।
अनि कन्या केटो हो भने अर्काको सोतर त छोराछोरी कि आमालाई लाने सोतर होइन त, सोतर भालु
लगिरहेको छ त, अनि लगिरहेको
लगिरहेछ छोड्दे
भालु कति छाडा भालुहरू।
त्यस्तो। अब उहाँले पनि त्यसरी न, यो भाइले पनि जानेन, उसले ढाँटी, उसले ढाँटेर अब कुरो ढाँटेर मेरा छोराछोरी छैनन्, म कन्या केटी हुँ, म यतिको हुँ भनेर बोलाएर अनि उसले बिहा गरी।
अनि हुन्न
अब उसलाई त्यो थाहा थियो त छोराछोरी छन् भनेर यसलाई यो भाइलाई थाहा थियो, थाहा भए पनि अब उसले त ढाँटी नि त, ऊ त उसले ढाँटेपछि त उसले त हो म कन्या केटी नै रहेछ, म ल्याउन जान्छु भनेर आयो होइन भाइ बिहा गर्नु।
थाहा भइ भइ लगेको हो क्या, थाहा भइ भइ लगेको हो क्या, थाहा भइ भइ लगेको। बिहा गर्न आएको कतिले बिहा गरेछ है भाइ?
यस्तालाई पनि बिहा गर्ने, भोलि तपाईँलाई पनि यो आइमाईले राम्रो चाहिँ गर्दिन है।
गर्दिन, यसले कहाँ गर्छ?
पैसा कमाएर पठाउँछ मरिमरि अर्काको देशमा दुःख गरेर, यसले सकेर छाड्छ। यो मान्छे ठिक छैन, यो मान्छे ठिक छैन।
पढेको मान्छेको बुद्धि है।
सुझाव दिनु त यहाँ आएर तपाईँले सुझाव दिनु न, सुझाव दिनु
आउनु, अब को पालो कसको, लु आउनुहोस्।
सुझाव दिनु न।
दर्शकबिन, यति बेला पालै पालो यहाँ बोलिरहेको अवस्था छ उहाँहरू। ल यता
आइज, अगाडि अगाडि आइज।
एकछिन एकछिन, के गर्नु आँट्नुभयो?
होइन होइन, केही गर्दिनँ,
खदा खदा सम्मान।
सामान उहिले आइस, केही गर्दिनँ म।
ओहो ल ठिक छ। ल यतिखेर उहाँ
मैले बालाखैमा ल्याएर तँलाई मैले कस्तो राम्रो संस्कार कस्तो राम्रो सिकाएँ, तर यस्तो बालाखा बाल बच्चा निमाटेर तँ हिँडिस्, छोडेर हिँडिस्, तर तँलाई धेरै पाप लागोस्।
जारले हेरिरहेछ नि होइन? जारले हेरिरहेछ। ऊ आमाको आँसु हेर्नुहोस्, तप्किरहेको छ।
तर यो मेरो नानीको आँसु र मेरो आँसु
तँलाई कहिले भलो पनि नहोस्।
बुहारीलाई हेरेर
र भाइ तिमीले अर्काको घर भत्काएर तिमीले यसो गर्यौ, तर यस्ता बच्चा रातभरि ममु ममु भन्दा बच्चा नसुत्छे न म सुत्छु है, यस्तो गर्यौ अर्काको घर भत्कायो।
हो, भलो नहोस् भलो होस् भन्नु। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
तर तिमी विदेश गए पनि तिमीलाई पनि यसले छोडेर जाने, तर मैले धेरै राम्रो गरेको थिएँ है, धेरै मैले राम्रो गरेको थिएँ।
आमा यता फर्किनुहोस्, एकचोटि एकचोटि यता फर्किनुहोस्। हेर्नुहोस्, आँखाबाट तप तप आँसु चुहिरहेको छ। आफ्नै बुहारीले चाहिँ अर्कैलाई उडाएर लगेपछि।
मेरो बुहारीले मलाई पर्दा पनि उसले गरेकी थिए, तर उसलाई पर्दा पनि म गर्थेँ। म मम्मी यसो गर्दैछु भनेर भनेकी हुन्थिस् भने म सम्झाउँथे पनि होला, बुझाउँथे पनि होला, तर मलाई सम्झाउने बुझाउने मौका पनि तैँले दिनस्।
यता हेर्नुहोस् आमा, तपाईँको आँखाबाट आँसु हेर्नुहोस्। हो हेर्नुहोस्,
जहिले तैँले किन तिमीहरू यसो गर्छौ नानी, मेरो एउटै छोरो एउटै बुहारी भन्थेँ म, तर मलाई यसो पारिस् त तँलाई जिन्दगीमा आँसुले पिरोस्।
उता उतापट्टि उता आँखाबाट आँसु झऱ्यो, उता पछाडिपट्टि सबैको रुवाबाजी चल्यो। दर्शकबिन हेर्नुहोस्, सबैको आँखा मिची मिची, आँखा मिची मिची आँसु झरिरहेको हामी देख्न सक्छौँ।
जहिले तैँले म किनेर खाने ठाउँ हजुर सर, किनेर
पक्कै पनि हेर्नुहोस्, आँखाको हेर्नुहोस्, यता देखाउनुलाई यी नानीको आँखामा पनि आँसु तप तप चुहिरहेको छ।
ठाउँ जे भए सामान खातामा राखिदिन्थेँ म, तँ भित्र हुल्थिस्, मलाई कति बेला के खान्थे मलाई दिन्थिस्, म दिन्न थिइस् म भन्दिनँ, तर मलाई यसरी रुवाएर हिँडिस्, जिउँदै बालबच्चा बसालेर तैँले हिँडिस्, त्यो कहिले यसलाई पनि सुख दे।
हेर्नुहोस्, सबैको रुवाबासी हेर्नुहोस्, सबैलाई देखाउनु होला। अन्तिम पटक हेर्नुहोस्,
यसरी मलाई त रुवाइस् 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 रुवाइस्, तर यसलाई नरुवा, हेर यस्तो यस्तो गरिस् तैँले।
अन्तत बुहारीकै आँखाबाट आँसु झर्न थाल्यो। हेर्नुहोस्, कस्तो अचम्म, कस्तो अचम्म। आफ्नै बुहारीले
मलाई म बिमारी हुँदा पनि हो आइज बुहारी आऊ बुहारी भन्दा त आइस ठिकै थियो, म यस्तो बुहारी त संसारमा पनि पाउँदिनँ होला, म तँलाई कति म मान ठान्थेँ, तर अहिले मलाई यस्तो गरेर हिँडिस्।
चाहिँ केटा उडाइसकेपछि आँखाबाट आँसु।
म त हिँडेका दिनदेखिको म यत्तिकै रुइराखेको छु।
उता फर्काउनु, उता आँसु सबै, क्यामेरा उता, क्यामेरा सबै रुयो, सबै रुयो।
बालबच्चा मलाई मेरो ममु ममु भन्छ, न तँ सुत्छ न म सुत्छु है, यस्तो यस्तो गरेर तैँले हिँडिस्, तर तँलाई सुख शान्ति नै होस्, सुख शान्ति नै होस्।
रुवाबासी जङ्गलमा बुहारीले केटा उडाइसकेपछि, बुहारीले केटा फरार लिएर गइसकेपछि सबैको आँसु झऱ्यो।
तँलाई कहिलेका दिनमा तँलाई मैले नराम्रो वचन पनि गरेको थिइनँ, नराम्रो वचन पनि भनेको थिइनँ, उल्टै मलाई छोराले सासु बुहारी कति मजाले मिलेका हेर भन्थ्यो, मलाई छोराले दुनियाँ दिदी बहिनी जस्तो हिँड्थ्यौँ हामी, फोटो खिच्थ्यौँ, हरेक गर्थ्यौँ घरमा।
अन्तत सासु आमाले सबैलाई रुवाए।
तँलाई म भन्न सक्दिनँ हजुर, म भयो मलाई यस्तै गरिस्। ल नानी राम्रोसँगले लैजाऊ, गरी खाऊ, होइन गरी खाऊ,
हेर्नुहोस्, यस्तो यता त्यो फेरि त्यो सम्मान गर्ने बेलामा त्यस्तो हुन्छ?
राम्रोसँगले गरी खा।
कस्तो खालको रहेछ यार,
मलाई जस्तो तैँले नरुवाउनु है, मलाई जस्तो नरुवा, राम्रोसँगले गरी खा, म तँलाई बानी दिन्छु।
सम्मान पो गर्नु आउँछ भनेको त। त्यो सिधा बनाउनु न मोबाइल, मोबाइल नहिर्काउनु, फेरि
हेर होइन म हिर्काउँदिनँ।
टिका लाउनु मान्नु न, सम्मान गरिरहेको छ।
तैँले मलाई लाताले कुटिस् र पनि मैले भनेको थिइनँ
ल
बहिनी उता जानु त,
है, मलाई लाताले कुटिस् र पनि मैले
तपाईँहरू उता जानु, सम्मान ल
आमाले यहाँ बिदा गर्दैन, छोडिदिनु।
गरेको थिइनँ, मैले कसैलाई मैले सुनाएको थिइनँ।
बिदा गर्नु। खोइ खदा अर्को ल ए लाउनु लाउनु लाउनु, उहाँले सम्मान गरिरहेको छ, यहाँ
बाँकी मैले गर्दाखेरि मलाई लातै लाताले तैँले
सम्मान
लगाइदिनु।
कुटिस्।
गरेको, तपाईँले सम्मान गरेको।
हजुर
आमाले रुई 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 गर्नु लागेको छ नि त, आँसु झारी झारी।
रुई रुई टिका लगाइदिनु, आमा नै हो के, आमा नै हो, आमा नै हो।
मलाई तैँले लाताले कुटिस् र पनि मैले के अरे मैले किन कुटिस् नानी मैले भनेको थिइनँ, किन यसो गरिस् भनेको थिइनँ। ल आजदेखि राम्रो गरी
आशिष दिनु, आशिष।
अब आशीर्वाद दिनु, आशीर्वाद।
खाओ, राम्रोसँगले एकदम छोराछोरीको तँलाई पाप लागोस्, म घाँटी पनि त्यहीँ राखिदिन्छु, म सकिनँ, पाप लागोस् पाप लागोस्।
पाप लागोस् होइन, पाप नलागोस्।
अब हेर, तर फेरि उता पनि गएर दुईटा तिनवटा छोराछोरी पार नहिँड है, त्यस्तो बालबच्चाको बिजोक नपार।
अर्थी उपदेश।
हेर म त रोगी छु, म हुन्जेल त होला त्यो।
हेर्नुहोस्, जङ्गलै थर्कियो, जङ्गलै थर्कियो रुवाबासी। हेर्नुहोस्, यता आमाको पनि आँसु झऱ्यो।
सकियो भयो।
हेर्नुहोस्, बिचरा अन्तिम बिदाई छ नि त, अन्तिम अन्तिम चरणमा छ। आउनुहोस् ल, पक्कै पनि
होइन, अब फेरि पाइस् भने पनि नि यसरी बालबच्चा छोडेर त कहिले जिन्दगीमा
हिँड्नु यस्तै बिजोग बनाएर
हो।
नहिँड्ने।
अब छोरा मान्छेले त अर्को ल्याइहाल्छ, अर्को
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्,
उसले
उसले
आमाको आँसु झरिसकेपछि जङ्गलै रुवाबासी, जङ्गलै रुयो भनौँ।
केटीलाई धोका दिन पनि पाइँदैन नि फेरि।
हेर्नुहोस्, सबैको आँखामा आँसु।
यसलाई राम्रोसँग उसलाई पनि यसरी लगेको छ, अब राम्रोसँग पाल्नुपर्छ,
भाइ अब अर्काको ओछ्यान उठाएपछि होइन,
फेरि किन ठुलो ठुलो कराउनु भएको? आशिष दिने,
होइन राम्रोसँग पाल्नु, धोका दिन पाइँदैन। यसलाई पनि लगेर
आशिष दिनु अहिले, आशिष गराउने न।
तँलाई त्यस्तै भएको रहेछ भने, त्यस्तै थियो भने मम्मी मलाई यसो गर्दैछ तपाईँको छोराले, मलाई यस्तो भन्दैछ, त्यति भनेदेखि हुन्थ्यो भने बा म मिलाउँथेँ, बा म समाज
त्यस्तै जुरेको थियो। अब हिँडे
हुँदैन अरे क्या, मिल्दैन अरे नानीहरूले।
राख्थेँ, म बा हरेक गर्थेँ, तँलाई म मिलाउँथेँ।
त्यो बालबच्चाको लागि भए पो मिलाइन्थ्यो।
अचल भरेको समयमा नबोल्ने को हुन्थ्यो र म तँलाई यसो गर म
मिल्दैन, मिल्दैन रहेछ।
अब हुँदैन भन्नु हुँदैछ।
भन्दिनँ थिएँ, बा मिलाउँथेँ, बा के गर्थेँ है। तैँले मेरो छातीमा लात हानेर हिँडिस्, तर कहिले हे मेरो आँसुले पिरोस् तँलाई।
के अरे?
ठिकै छ, अब गरिखा, राम्रोसँगले गरिखा, राम्रोसँगले जा।
अब के भन्नु र, म भन्नै केही पनि सक्दिनँ।
यो नानीहरूले फुल लगाइदियोस् भन्दैछ त उसको बाउले त हौ।
कुन नानीहरूले फुल लगाइदियोस्?
यहाँ मिडियामा नानीहरू आउनु हुँदैन, नानीहरू पछि बाँच्नु पर्दैन।
त्यो सानो नानीले कहाँ हुन्छ? हुँदैन, त्यो सानो नानीले हुँदैन।
पर्दैन, नानीहरूले हुँदैन,
एउटाले गु खायो भनेर अरूले खानु हुँदैन, नानीहरू अगाडि जाँदैनन्,
तपाईँ कस्तो बोल्नुभएको? नानीहरूले कसरी लगाइन्छ फुल भन्नु त?
नानी लाउँदैन, नानीहरू
होइन, उसको चाहिँ अब नानीहरूलाई दुःख दिई नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला सर।
होस् होस् सब।
हजुर।
होइन, नानीहरूलाई यसरी छोडेर हिँडी तर नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला उसको बाबाको। अब तर ठिकै छ, ल्याउन मिल्दैन भने नल्याउँ, अब उनीहरूले हेरिहाल्छन् भिडियो, मेरो मम्मी हेरिहाल्छन्।
पछि हेरिहाल्छ।
हो, त्यही भनेको होला उसले।
ल अब अन्तिम छ, सबै अफ गर्नु त, एकछिन गर्नु ल यहाँ आउनु।